हजुर साथीहरू नमस्ते, सबैमा नमस्ते साथीहरू। साथीहरू, अहिले यो सुर्खेतको वीरेन्द्रनगरको एउटा यो कहाली लाग्दो घटनाले एकदमै मन आकुल व्याकुल भएको छ। मेरो मात्रै होइन, धेरै साथीहरूको चाहिँ पक्कै पनि मन एकदम उथल पुथल बनाएको होला, मन छेद विच्छेद बनाएको पक्कै पनि होला। साथीहरू हेर्नुहोस् त, यो नारी दिवसकै दिनमा चाहिँ यस्तो जघन्य अपराध हुनु भनेको चाहिँ कतिसम्म आपराधिक गतिविधि हो, कतिसम्म गिरेका नरपिशाचहरू चाहिँ हाम्रो यस समाजमा, यस धरतीमा रहेछन्। जम्मा 16 वर्षकी बालिका, 11 कक्षामा पढ्दै गरेकी बालिका, उनलाई राम्रो शिक्षा दीक्षा दिनको निम्ति चाहिँ उनका बाबाले वर्षौँ वर्षदेखि खाडीमा दुबईमा सङ्घर्ष गर्दै आएका छन्। आफ्नो छोरी चाहिँ एउटा डाक्टर बनोस् भन्ने उद्देश्यका साथ उनी चाहिँ खाडीमा बसेर काम गर्दै छोरीलाई चाहिँ पढाइरहेका थिए। तर के गर्ने साथीहरू, यस्ता नरपिशाचहरूले चाहिँ उनको अकालमै ज्यान लिए। कस्तो विडम्बना, आफ्नै साथीभाइहरू लगेर आफ्नै बोयफ्रेन्डले चाहिँ बलात्कार गराएर हत्या गराएका छन्। यस्तालाई के भन्नुहुन्छ साथीहरू तपाईँहरू? म त यति नै आग्रह गर्छु कि अहिले जुन बन्दै गरेको नयाँ सरकार छ, यो सरकारले चाहिँ यस्ता अपराधी, विशेष गरी चाहिँ नाबालिका बलात्कार गर्नेहरूलाई, चाहे नाबालक नै किन नहोस्, सार्वजनिक ठाउँमा चाहिँ फाँसी दिने कानुन बनाइयोस्। म यति नै भन्छु, यति नै निवेदन गर्छु।